दाइ
साथी स्लोमा
स्लोमा कस्तो मजा आइरहन्छ हौ। स्लोमा जित्ला नि यार। मेरो घडी र उयो खोइ, ब्रासलेट खोइ।
के थाहा मैले के गरेको छैन हौ।
नानी लाउँदै यसो मात्रै छिटो।
कहाँ राखेँ तिमीले?
यहाँ गोजीमा थियो भने नानी।
के भने के भने?
मा चाहिँ के भयो कि मलाई यस्तो यो।
But behind closed doors, I'm a fool for your love.
Hi guys, welcome to my vlog. अनि आज चाहिँ भ्लग not त्यस्तो च्यालेन्ज भिडियोहरू। अनि ल यहाँ चाहिँ जेरी छ, वान एन्ड वानली एके जेरी छेत्री।
हेलो गाइज,
अनि यहाँ चाहिँ क्रिसु। ओ हेलो,
दुईजना झेल्ली गराएर रहेछ अस्तिको उसमा मैले भ्लग हेरेर थाहा पाएपछि होइन।
मेन झेली त तपाईँ हो दाइ।
कस्तो मेन झेली म
तिमीले आँखा हेरेको थियौ, तिमीले आँखा हेरेको थियौ,
मैले आँखा हेरेको त कसैले थाहा पाएको थियो? आँखा हेरेको यस्तो के ठ्याक्क यस्तो के यस्तोबाट हुन्छ नि अलिकति यस्तो यस्तो यस्तोबाट अलिकति देखिरहेको थिएँ कि, अलिकति देखिरहेको थिएँ कि
तर हेरेको थियो रहेछ, हेरेको रहेछ होइन। तर मैले त्यो भिडियोमा दोस्त मैले त्यो भिडियोमा के भनेको थिएँ भने दोस्त, ओइ दोस्तले आँखा देखिरहेछ, आँखा देखिरहेछ भनेको थिएँ नि, तिमीले त्यसपछि नाटक गर्न खोज्या हो, थाहा छ मलाई।
त्यो त अलिकति देखिरहेको थिएँ।
बहिनी हेलो बहिनी, लङ टाइम पछि।
अनि त्यस्तो च्यालेन्ज के हो? अनि तिमी चाहिँ ठुलो कुरकुरे निकालिन्छ निकालेर सानो के यत्रो छ। अनि मान्छेले सबसे डबल छ भन्दा बिस्कुट पनि हालेको छ फेरि के अरे त्यो त फेरि अनि अर्को उयो पनि हालेको छ, फेरि हाले हालेछ चुन्दी भाइको बिचरा हालेको छ नि, मेरो चाहिँ हाले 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 हो।
होइन तर तिमीले देखाइ भएर मैले हालेको के, मलाई थाहा थियो के। जेरीलाई चेताउन सजिलो हुन्छ गाइज। अब हामी चाहिँ कपाल काट्न जान्छौँ, अलिकति
Who is that sexy lady?
त्यही पनि जित्न जितिहाल्यो कि।
कपाल यस्तो भइरहेको छ होइन।
I win.
अनि त्यसपछि रेन्जर र ड्युकलाई पनि नुहाउन लाने रे भन्दै थियो, के भने दोस्त जाने?
खोलामा आएर यस्तो घाममा अलिक बेलुका बेलुका ठिक हुन्छ कि, यस्तो घाममा त खोलामा डर छ नि।
8 बजे गेम छ टुर्नामेन्ट मेरो, म चाँडै घर जानुपर्छ, थाहा होला नि त।
हस् हस्
6 बजेतिर गयो हुन्छ,
6 बजी सम्झिने
जाउँ,
6 बजेतिर खोलामा
ग्राइन्ड के गरेको छैन,
नुहाउन जानुपर्छ कि त्यही
यस्तो घाममा नानी कम हुन्छ र
कहाँ नुहाउनु जानु?
यही हुँदैन घाममा, झन् घाममा उनीहरूलाई जाडो हुँदैन कि
हिप्पिड हुन्छ। ए हो हामी चाहिँ के भन्छ भने कालो हुने हो क्या, यहाँनिर कालो पुरै।
पदुवा खै, पदुवा पदुवा खै।
अनि माथि
त्यो कोही कता गयो।
त गाइज अब चाहिँ त्यही कपाल काट्न जान्छु।
उसै त अझै घाममा हिँडेर कालो कालो भइरहेछ।
अनि अर्को भनेको फ्रुट्सहरू लाने रे, घरमा फ्रुट्सहरू लान्छौँ क्रिस्लाकोमा। अनि कतिले कमेन्ट गर्नु भइरहेको थियो, अब यो कुरा चाहिँ अलिकति क्लियर गर्नुपर्ने हुन्छ, लिभिङ हो कि के हो यताउता भनिरहेको थियो क्या कतिले होइन।
ए मैले पनि देखाएको थिएँ त्यो चाहिँ,
त्यो चाहिँ गलत हो, किनकि ऊ र मेरो घर चाहिँ धेरै टाढा छैन, त्यही भएर हामी चाहिँ धेरै जस्तो सँगै हुन्छौँ। अनि प्रायः हामी चाहिँ जिम गइरहेको भएर सँगै हुन्छ कि गाइज होइन। अनि त्यही हो, त्यस्तो लिभिङ सिभिङ नथिङ त्यस्तो केही होइन, त्यस्तो no bad comments, bad comments त भन्न मिल्दैन, जे सोध्न त पाइयो।
We are relatives also.
त्यही हो। हामी रिलेटिभ्स पनि हो क्या, we are नजिकको रिलेटिभ्स।
त्यही भएर सजिलो भएको।
रिलेटिभ्स भन्दा पनि हामी रिलेसन हुनुभन्दा अगाडि चाहिँ हामी चाहिँ जस चिनजान नभए पनि तर कनेक्सन, हाम्रो फ्यामिलीको कनेक्सन चाहिँ थियो।
एकदमै नजिकको। बिहान यहाँ पानी हाल्नै बिर्सिएछ क्या।
ल हामी हाम्रो फ्यामिलीबाट चाहिँ टचमा हुनुहुन्छ क्या, मतलब उनीहरूको र हाम्रो फ्यामिली चाहिँ पहिलाबाटै चिनजान अनि यताउता रिलेटिभ्स नै थियो होइन।
अब छिटै म पनि आउँछु होला।
अनि पछि रिलेसनमा बसेपछि झन् थाहा भएर झन् नजिक हो, यस्तो भयो झन् यस्तो यस्तो। त्यही गाइज ल अब मैले क्लियर गरेँ। कतिले कमेन्ट गर्नुभएको थियो, मैले कमेन्ट चाहिँ रिप्लाई दिएको छैन। अब के भन्ने त्यस्तो कमेन्टमा भन्नै मिल्दैन होइन, यहाँ हो के भन्ने। त्यही गाइज ल। अनि हाम्रो चाहिँ टिकटकमा फलो गर्नु होला रकुप थिङ, अनि त्यसपछि मेरो इन्स्टामा रकुप थिङ।
मेरो चाहिँ
क्रिस्टलाको नगर्नु, मेरोमा त किनकि मेरोमा सब कुराहरू आउँछ।
गाइज हामी चाहिँ अब ल्यान्जीको कपाल काट्न जान लाग्यो। मैले पनि अस्ति कपाल काटिदिएको होइन। अब हाम्रो भ्लग चाहिँ यस्तै हो, डेली भ्लग, डेली भ्लग होइन, जस्ट ऱ्यान्डमै भ्लग। डेली त कहाँ बनाउन सक्नु होइन।
फ्रुट्स के के हो?
र सबैजना यहाँ मेराकीमा आउनु है।
दिदीलाई हाई, दिदीलाई हाई,
यहाँ न्यु इयरको लागि अब सुन कपडाहरू दामी दामी आउँदैछ। हजुर
दिदीलाई हाई भन्नु जाउँ न।
हेलो दिदी, welcome to our vlog. ए त ल सुज पसल पनि भिजिट गर्ने, यहाँ अहिले सेल चलिरहेछ। ल गाइज हेर्नु हाम्रो हेटौडा अहिले अलिअलि रोडहरू राम्रो राम्रो बनेको छ। चाहिँ एकदम स्लो राइडिङ होइन त्यहाँ। स्कुटी यो भर्खर बनाएको होइन, त्यो के हाफ इन्जिन के के बनाएको हो, त्यही भएर डबल रोड चढ्न मिल्दैन, अनि स्पिड पनि त्यति गर्न मिल्दैन।
एलन फ्रेसमा गएर भेटौँ ला।
त्यहाँ आउँदैछ चेली चाहिँ कति बिस्तारै आउँदै हुनुहुन्छ। र हामी चाहिँ यता यो जेरी दाइ,
साथी स्लोमा स्लोमा कस्तो मजा आइरहन्छ हौ, स्लोमा जित्ला नि यार, स्लोमा जित्ला नि साथी।
र हामी चाहिँ यहाँ एलन फ्रेसमा आएको।
ल कृषि त हेर न के भन्नु गाइज, खरबुजामा पुरै पानी छ कि छैन भन्ने सोच्छ यार, यस्तो बौला त छैन।
हो, यो पनि पानीवाला
पानी पानी हो गई। कसको लागि कृषि हो?
यो मामी दाजुहरूको लागि भोलिको लागि।
के को लागि? ए भोलि पूजा छ साँच्ची, उनीहरूको होम हाल्न अरे। ए होम रे के रे?
लुन्दर।
ए लुङदर हाल्न अरे। त्यही गाइस। गाइस रेन्जर चाहिँ पुरै मान्छे देखेर भुकिरहेको छ। अब हामी चाहिँ नुहाउन जान्ला उसलाई। क्रिसालाई यहाँ, जेरी यहाँ, डिक र डेन्जरलाई आम्मा डिकलाई है, जेरीले आम्मा नसकिने।
ल हिँड, ल हिँड।
ल हामी चाहिँ जान्ला डिक र डेन्जरलाई नुहाउन। बाइक चाहिँ यहाँ छ। यो चाहिँ के हो? झोला यहाँ चाहिँ के छ? तौली सौली रहेछ। यो चाहिँ खजाना छ, खजाना खजाना।
खजाना छ अहिले देखाउनु हुँदैन, खजाना त ब्यागभित्र देखाउनु हुँदैन अहिले। त्यहाँ लुटपाट हुन्छ फेरि,
एकैछिनमा सकिने, एकैछिनमा सकिने खजाना।
एकैछिनमा सकिन्छ, लुटपाट हुन्छ फेरि। यहाँ
दुईजना पुरै बदमासहरू। गाइज हामी चाहिँ जाँदै खोलामा, यस्तो घाममा खोला लाग्दैछ क्रिसालाले। यस्तो छ ठाउँ, क्रिस्लाहरूको ठाउँ। मलाई चाहिँ खासै मन पर्दैन है, मतलब यस्तो एरिया। मलाई चाहिँ यस्तो ब्याग थमाइदिएर यसरी दौडाइदिइरहेको मलाई चाहिँ ड्युक र ड्रेन्जोको सामान पुरै यसरी थमाइदिएछ। भ्लग चाहिँ आज कस्तो हुन्छ आइदन कनौ।
डुकिन्छ छिटो।
दोस्त माल त कराइरहेछ त कटक कटक।
त्यसो भने धेरै खजाना धेरै कराएर आज।
आम्मा खै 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 खेत फेरि आम्मा। गाइस उहीँ छेउमै हो खोला चाहिँ, उही छेउमा हो। ऊ त्यहाँ स्कुटी हिँड्रहेको छ क्या, त्यहाँदेखि उ त्यो रोडनिर हो। चाँडो गरेर आउनुपर्छ किनकि जेरीको पुरै मम्मीलाई लिन जानुपर्छ अरे, त्यही भएर। अर्को मुतेको मुते, अर्को हगेको हगे। हामीलाई हिँडा हिँडा गाइज चाहिँ कस्तो गर्नु आएको हौ यता। यसले पनि मुत्यो फेरि, यहाँलाई लङ मुत आउँछ क्या हो। कस्तो फोहोर ठाउँ यहाँ त छ्या। जाऊ आऊ आऊ जाऊ आऊ आऊ। रेन्जलाई पुरै मस्त भइरहेछ। रेन्ज यता आइज। यहाँ चाहिँ पुरै रेन्ज पुरै मस्तले मोज हानिरहेको छ। ओइ ड्युक आऊ यिनीहरू हेर्ने तिमीहरू ड्युक र रेन्जलाई नौ, म भर्खर कपाल काटेको, म आफै नुहाउँछु है त ल। गाइज यहाँ यस्तै छ, अब के गर्नु होइन, गर्मी छ यहाँको सिन चाहिँ यस्तो छ है। ओइ ड्युक यता आऊ। गाइज यता हेर त। आम्मा हाई गर्दै ड्युक, हाई हाई। ड्युक र डेन्ज हेर्न गाइज। ड्युक नौ नौ, ड्युक नौ, ड्युक
यो त जग्दैछ,
आऊ, ड्युक आऊ, आऊ उता आऊ, आऊ आऊ ड्युक आऊ।
पानी हाल्नु, स्याम्पू लगाउने।
नुहाउनै सकेन क्या अब जेरीले।
यो क्या हो?
ड्युक ऊ ऊ दिदीले बोलायो।
यता आइज न, तेरो दिदीले बोलाएको। डुगी डुगी
ड्युक र पुरै रेन्ज त नुहाउने नि।
ए भुँडे यता आइज न। डुगी भुँडे तेरो प्याट्ट परेको फ्याट्ट परेको भोट पेट तेरो नुहाउनु पर्छ अब।
ओइ आऊ आऊ यता आऊ। ल त्यसलाई नुहाइदेऊ नि त, त्यसलाई नुहाइदेऊ न, नुहाइदिउ नुहाइदेऊ।
नुहाइदिनु नि दाइ।
ल खोइ त उयो अनि खोइ त स्याम्पू, ए स्याम्पू रहेछ।
यो जग स्याम्पू त्यो भने
यहीँ छ एउटा, एउटाले पुग्दैन, अर्को पनि लिएर आउनु ल।
ओ डुग यहाँ बस्न।
समात दियो। ड्युक यता आऊ, ड्युक यता आइज, ड्युक यता आऊ, यता आऊ, यता आऊ। गाइस यिनीहरू पुरै यहाँ पुरै होपलेस, पुरै ड्युक देख्यो डराइरहेको क्या, डराउँछ यो। ओइ ड्युक यहाँ बस। गाइस गाह्रो छ यार, कुकुरलाई लाउनु लास्ट गाह्रो यार, पुरै बच्चा त्यति गाह्रो हुँदैन। ड्रेन्ज हेर्नु न ल गाइस, हाम्रो यहाँ ड्युक र रेन्ज चाहिँ पुरै नुहाउँदैछ होइन, चिल पारामा चिल भाइबमा टक्क दुईजना पुरै साइलेन्ट चिलर भएर बसिरहेको छ। मलाई चाहिँ लास्ट टाउको दुखेको गाइस, किन थाहा छ, घामै घाममा घामै घाममा हिँडे हिँडे कस्तो ए घाम यो चाहिँ के हो यो काम छैन दोस्त यार, भन त दोस्त।
घाम चाहिँ छैन गयो।
मेरो चाहिँ कहिले खुइयो होला यार
गाइस खुयो भने चाहिँ बुढी है, कहिले बुढी होला अरे।
तामाङ भाषाबाट है फेरि।
जेरीको चाहिँ कहिले बुढी होला अरे, तिम्रो चाहिँ कहिले बुढा हुने त है कृष्ण?
ए
होइन फेरि यस्तो है, फेरि छिटो बेचै गर्दिनँ है, गर्लफ्रेन्ड बनाएर राख्नु,
आमा करोड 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 गाह्रो।
गर्लफ्रेन्ड बनाएर होइन 5-6 वर्षपछि बल्ल बेच।
जेरीलाई कोही मनपर्छ भने टक्क कमेन्ट गर्नु होला यसो मिलाएर।
दोस्त यहाँ हेरेर त रातो रातो छ पुरै अबिर। यता पनि टाउको भरि छ, यसको पनि टाउकोमा बाँकी छ। मस्तले चिल हान्दैछ यार दुईजना। कस्तो रिङ्गट लाग्दैछ अरे पानीमा हेऱ्यो भने त यार। चाहिँ भागेछ है, भाग्यो डिक भाग्यो। समात नि छिटो समात। गाइस अघिभन्दा डेन्जर ठुलो आयो यार पानी त यार। ड्युकलाई समात न, भागिदिइराख्यो गाइस। ल ड्युक त स्याल रहेछ यार। गाइस ड्युक त भाग्यो कडा यार, लास्टै फोहोर पानी आयो तर यार। ड्रेन्जो ड्रेन्जो मस्त नुहाइरहेछ गाइस।
प्यान्ट भित्र तैँले गर्दा मेरो
यो त भागिदिइराख्यो
हेर कुत्तो कुत्तो दौडिने होइन, म नि खाली खुट्टा।
गाइस। एकदमै पीडादायक एउटा कुरा भएको छ होइन। जेरीको चाहिँ बिचरा 2000को चप्पल चाहिँ हराएको छ। हराएको त के भन्नु, खोलाले उसले छेउमै राखेको जस्तो अनि खोला बढ्यो है भए त।
अलि यतापट्टि राखेको थियो, खोला बढ्यो कि अलिकति माथि पनि राखेको थियो, राख्नु त यार। अलि यहाँ छोड्नु।
अनि क्रिसालाको चप्पल चाहिँ मैले लान्छु, उसले चाहिँ चप्पल बिना चप्पल, किनकि उसको टोल हो नि त, ऊ त हिरो हो नि त। बिचरा जेरीले बिचरा जेरीको चप्पल त्यहाँ राखिदियो।
यो पक तँलाई छिटो दाइ छिटो दाइ छिटो यो भाग्छ।
पुरै जेरीको चप्पल हराएर सो स्याड गाइस यार। सबले रेस्ट इन पिस लेखिदिनु होला चप्पललाई।
ओइ म्याम पुग्यो।
गयो अब त्यसले टोक्यो, अब मान्छे टोक्यो गाइस। अब हामी चाहिँ जान लाग्यो होइन। खै म त टाउको पनि नुहाएन, चिलाउँछ भनेर त्यहाँको त्यो खोला नै खोला। के भयो
ओए मेरो घडी र उयो खोइ, ब्रासलेट खोइ।
के थाहा, मैले के गरेको छैन हौ।
नानी लाउँदै यसो मात्र छिटो।
कहाँ राखेँ तिमीले?
यहाँ गोजीमा थियो भने नानी।
के भने के भने?
मा चाहिँ के भयो मलाई यस्तो यो
ए दोस्त यहाँ पो रहेछ यार, यो भित्र पो रहेछ यार।
दुइटै छ
हेर त,
छ नि।
ओए लुगा त अरे माका
ओए
रहेछ यार, रहेछ रहेछ, माल रहेछ है, माल रहेछ है।
घडी हरायो भने टेन्सन छैन, यो हरायो भने
साथीको साथै यो मिलाएर हालिदिउ नि हौ,
एकदम गाह्रो पर्छ। यो हरायो भने चाहिँ गाह्रो पर्छ। घडी कहाँ गयो?
हालिदिउ नि त। गाह्रो गाह्रो साथीलाई प्र्याङ्क हानिदिएको, प्र्याङ्क।
2000 चप्पल देखाइ तिमीले लुगायो क्या त्यसो
कहाँ चप्पल त मैले लुका होइन भाइ, त्यो भुलाहरूले उहाँ गयो भने होइन।
न लुगायो कि न अर्को चप्पल पकाइदियो कि बच्चाहरूले।
थैट कहाँ टाउको हाने अब गएर नुहाउनु पऱ्यो।
मलाई खुट्टा घोजिए
तिमी त यहाँको डन होइन र।
ए
के गर्नु
अब म त ज्वाइँ जस्तो मान्छे, अब म त ज्वाइँ जस्तो मान्छे, अब यस्तो हावातालमा त हिँड्नु भएन साथी।
अब के गर्नु यार चप्पल यार,
यो डेन्जर नहुने
चप्पल के गाइज कोही हुनुहुन्छ चप्पल किनेर दिने? जेरीलाई स्पोन्सर हानिदिनु पऱ्यो है चप्पलको।
चप्पल त किन्नु पऱ्यो यार, घर त के जानु
जाउँ न त्यहाँसम्म, केही न केही उपाय त निस्किला नि होइन कृषि। गाइज हामी त भ्लग बनाउनै पर्दैन यार, कन्टेन्टै कन्टेन्ट आउने के। अब जिजस क्राइस्टले चाहिँ के अरे त्यही इच्छा उयो गरेर गर्नुभएको जस्तो कि होइन त।
मेरो चप्पल हराउने कन्टेन्ट
हराउने हो कन्टेन्ट। जेरी अहिले मेरो लाउँदैछ, म चाहिँ क्रिसेलाको, उसले चाहिँ छैन। जेरी कस्तो लागिरहेको छ त
लास्ट नराम्रो लागिरहेको छ होइन।
है?
यस्तो जिन्दगीभर आजसम्म त्यो चप्पल जस्तो त्यो उयो लाउँदा राम्रो उयो कुन क्वालिटी एकदम बबाल के, पैसा परे अनुसारको क्वालिटी एकदम बेस्ट थियो कि।
राम्रो राम्रो quality. I agree with you.
खतरा क्वालिटीको न्यान्सीको 2 दिन पनि लगाएको थिएन, ड्रेन्जरले च्याकचिक पारेर है।
मैले त्यो होइन पैसा परे अनुसार क्वालिटी एकदम बबाल के त्यो हुन्छ नि, अरू कुनै चप्पलमा तिम्रो नर्मल लाएर हिँड्ने अलिक पसिना आएको जस्तो फिल हुन्छ नि, त्यसमा नहुने के, त्यस्तो थियो क्या, दामी लागेको थियो कि।
के भयो यो ड्रेन्जरलाई?
घरमा मैले भनेको म जति हजार पऱ्यो पनि परोस् तर मलाई यही चप्पल चाहिन्छ भनेर चाहिँ आजमा गएँ यार। अब किन्नै पर्छ, जहाँबाट चाहिँ खोजेर हुन्छ त्यहाँबाट किन्नै पर्छ।
Guys content, जेरीको चप्पल हराएको छ content।
Tell me pretty lies, look me in the face. Tell me that you love me,